हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रदेश नम्बर 2 को संसदीय दलको नेता हुनुहुन्छ।
होइन, म राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष हो।
तपाईँ राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हो।
त्यसो भए अहिलेको अवस्थामा देशको विकास र समृद्धिको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले तपाईँहरूलाई सहयोग गरेको छ त्यहाँ प्रदेश नम्बर 2 मा।
प्रदेश नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टीले त समर्थन फिर्ता लिइसक्यो नि।
होइन, समर्थन फिर्ता लिए पनि त अहिलेको अवस्थामा तपाईँहरूसँग केन्द्रीय सरकारमा जुन किसिमको छ नि सहकार्य गर्ने भनेर उपेन्द्र यादव र कम्युनिस्ट पार्टीको बीचमा एउटा सहमति बन्यो।
हो।
अब तपाईँहरू आजको दिनमा प्रदेश नम्बर 2 को कुरा गरौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको खर्चलाई लिएर छ नि सदन त अवरोध भयो नि, प्रतिपक्षले अवरोध गर्यो नि, किन भन्नुहोस् त?
अब यस्तो छ, अब त्यो 2 नम्बर प्रदेशमा जुन अवरोध भयो त्यसमा त्यो खर्चको विवरण पेश भएपछि त्यसमा पारदर्शिता चाहिँ हुनु पर्यो। कहाँबाट, केन्द्रबाट रकम आउने, प्रदेशबाट रकम आउने, नगरपालिकाबाट रकम आउने, यी सबै रकमको कुन शीर्षकमा कहाँ कति खर्च भएको छ त्यसको पारदर्शिताको आधारमा त्यो खर्चलाई समायोजन गर्ने हो। अब त्यो प्रदेशको मुख्यमन्त्री र सम्बन्धित मन्त्रीहरूले यसलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ।
त्यसो समाधान भएन। हिजो पनि नीति र कार्यक्रमप्रति पनि असन्तुष्टि देखिएको छ।
असन्तुष्टि त छ, त्यही त मैले भनेको, त्यहाँ चाहिँ यो मुख्यमन्त्रीको जिम्मा हो, सम्बन्धित मन्त्रीहरूको जिम्मा हो, संसदलाई चाहिँ विश्वासमा लिनुपर्छ।
संसदलाई विश्वासमा लिनको लागि मुख्यमन्त्रीले पहल गर्नु भएको छैन।
त्यही त मुख्यमन्त्रीजीले संसदलाई आफ्नो विश्वासमा लिनुपर्छ, किनभनेदेखि मुख्यमन्त्रीको हातमा संसदमा विश्वासको मत त छँदैछ नि। उहाँ मुख्यमन्त्री हुनुहुन्छ, राजपा र फोरम नेपालको त्यहाँ संयुक्त सरकार छ, त्यस कारणले त्यो बहुमत छँदाछँदै संसदलाई आफ्नो विश्वासमा लिएर संसदलाई चाहिँ आश्वस्त गर्नुपर्छ। मुख्यमन्त्री र सम्बन्धित शीर्षकमा सम्बन्धित मन्त्रीले संसदलाई विश्वासमा लिनुपर्छ।
त्यसो भए संसदलाई विश्वासमा लिन मन्त्रीहरूले सकेका छैनन्।
नै गरिरह होला, प्रयत्न त गरि नै रहेछन् तिनीहरूले, अब 1-2 दिनमा होला।
अहिले तत्काल चाहिँ विवाद छ, अवरोध छ,
हो, राइट।
त्यसमा विकास हुन सकेको छैन प्रदेश नम्बर 2 मा।
होइन, विकास त भएकै छ नि। अब तपाईँलाई थाहै छ, तपाईँले यो लास्ट फाइनान्सियल इयरमा जुन सरकारले बजेट दियो त्यो त चाहिँ सेक्रेटेरियल सर्भिसेसको लागि मात्रै बजेट दियो, विकासको लागि दिएकै छैन। र अहिले जुन बजेटको चाहिँ एप्रोप्रिएसन भएको छ त्यो बजेटको पनि नियमावली, कानुन इत्यादि 41वटा बन्नै बाँकी छ केन्द्र सरकारबाट। त्यसलाई कसरी चाहिँ खर्च गर्ने, अहिले भर्खर नीति कार्यक्रम आएको छ 2 नम्बर प्रदेशमा, अब बजेट चाहिँ फ्ल्यास हुन्छ त्यहाँ, त्यसको आधारमा न विकास हुने हो।
तर विकास र समृद्धि प्रदेश नम्बर 2 मा होस् भन्ने त्यहाँको जनताको चाहना छ। त्यो सम्भावना कति प्रतिशत छ भन्नुहोस् न तपाईँ?
एकदम स्योर नै, जनताको त चाहना छँदैछ नि। आठवटा जिल्लामा अब यहाँलाई थाहा छ मानवीय सूचकाङ्कको आधारमा पनि पछाडि छ, स्रोत साधनको आधारमा पनि पछाडि छ, पिछडिएको जिल्ला छ, गरिबी रेखा मुनि चाहिँ 30% छन्। अब यो सबै हिसाबले त्यहाँ विकास चाहिँ त हुनै पर्छ। तर अब केन्द्र सरकारले अहिले चाहिँ अब 2/3 बहुमतले बनेको केन्द्र सरकार छ, त्यो सरकारले यो प्रदेशलाई अब कसरी हुन्छ विकासको गतिमा होस्टेमा ऐसे चाहिँ गर्नुपर्छ र प्रदेश सरकारले पनि यस सम्बन्धमा व्यापक खाका बनाई विकास गर्नुपर्छ।
Thank you so much Satyanarayan Mandalji, समय दिनुभयो Nepali बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.
ल, thank you very much.